मेरो चप्पल यस्तो खालको चप्पल कति मलाई चाहिँ त्यही भएर साथीहरू छिटो छिटो गरेर आउनु पर्ने छ म चाहिँ। अनि मैले भोलि भ्लग हाल्छु। सो एज फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope तपाईँहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने साथमा म पनि एकदमै सन्चै त के भन्नु त्यस्तै हो म त साथीहरू। अनि म चाहिँ अहिले बिहान ट्याक्क बिहान त्यस्तै 7 बजेतिर होला, 7 बजेदेखि मल सोर्न थालेको साथीहरू। यति धेरै मल थियो कि मल पनि यति धेरै मल थियो साथीहरू। अनि मल सोर्दै नै छु अझै पनि। अनि त्यसपछि अहिले चाहिँ म एकछिन बसेको क्या, भाइसँग सोरिरहेको थिएँ। अनि भाइ पर गयो, त्यही भएर म चाहिँ भाइहरू चाहिँ सोर्नु भनेर एकछिन बसिराखेको। यति धेरै मल थियो साथीहरू, मेरो हातको यस्तो मैले हातले यसरी उक्क्याएँ कि यसरी उक्क्याएँ, यस्तो हातको हेर्नु नि यस्तो यस्तो यस्तोहरू यस्तोहरू उक्किएर कस्तो फुलिरहेछ। अनि त्यही भएर आज चाहिँ शनिबार साथीहरू बसेर गर्छु। अनि आज चाहिँ शनिबार, अनि यसो मल सोर्नु पऱ्यो भनेर कति भएको थियो कि मल नसोरेको। अनि अब बारीमा बाँधेको भए त के अरे यसरी मल सोर्नु पनि पर्थेन, बारीमा बाँधेनौँ कि हामीले गाईहरू। अनि त्यही भएर ठाउँमै बाँधेर होला, खोलेर पनि चराउँदैनौँ, बदुवा पनि भइसक्यो क्या। अनि त्यही भएर यहीँ बाँधेर होला मल यति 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 रास माथि माथि भएको थियो नि, आज चाहिँ सोर्नु पऱ्यो भनेर भ्याएको थिएन क्या। अब स्कुल जाने आउनु जानु आउनु, अनि शनिबार पनि के काम के काम हुँदैन, आज चाहिँ जसरी पनि सोर्नु पऱ्यो भनेर ट्याक्क मिलाएर सोरेको साथीहरू। 8:30 9 बज्नु लागिसक्यो, अब 10 बजीतिर त सकिन्छ कि भनेको। भाइ अब कतिखेर आउँछ, बारी गएको छ। म चाहिँ अब मल सोर्न आएको साथीहरू। आज चाहिँ थोरै भ्लग बनाउनु पऱ्यो टाइम मिलाएर भनेर भ्लग बनाउन आएको साथीहरू। मलाई चाहिँ अनि मैले अस्ति यहाँ छेडेको साथीहरू पाकिरहेछ हौ, सन्चो कस्तो सन्चो भएन हौ, गर्मी लागेर होला है। कस्तो यहाँ पनि पाकिरहेछ, त्यति धेरै पाकिरहेछ धेरै, ठिक ठिकै अलिअलि पाकिरहेछ। यहाँ पनि पाकिरहेछ। बिहान शीत पनि झर्न छोड्यो, गर्मी लाग्यो, शीत पनि झर्नु छोड्यो साथीहरू। शीत लाउनु भन्नुहुन्थ्यो माथिको दाइले, अब शीत पनि झर्नु छोड्यो साथीहरू। के लाउनु पर्ने हौ, पुरै पाकिरहेछ कि निकालौँ भन्छु, तर निकाल्न त निकाल्दिनँ, किनभने बल्ल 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 यो नाक त छेडेको, मलाई लास्टै डर लाग्छ कि मलाई जिन्दगीमा आफ्नो शरीरमा सुई हान्नु नपरोस् भन्छु म चाहिँ, तर आफूले भनेपछि त केही नै हुने होइन के अरे। अनि यो पनि बल्ल बल्ल छेडेको, अब त यो पनि भएन भने त छेड्दिनँ, अब चाहिँ मरेर छेडेको। तपाईँहरू भ्लग हेर्नु नि भयो होला है साथीहरू। त्यस्तैहरू साथीहरू। अनि फेरि अहिले त है अब हाम्रो वैशाख 14 गते एक्जाम छ नि त, अनि त्यही भएर अब धमाधम प्र्याक्टिकल छ कि यति धेरै प्र्याक्टिकल छ साथीहरू। अनि त्यो फेरि ए फोर साइज पेपरमा प्र्याक्टिकल गर्नुपर्छ नि त, अनि ए फोर साइज पेपरमा प्र्याक्टिकल गर्नुपर्छ, एउटा यता जान्छ उता जान्छ, झ्याउ लाग्छ कि त्यो प्र्याक्टिकल सकेपछि मात्रै आनन्दै हुन्छ। अनि मैले भर्खरै अस्ति उसको भिजुअल प्रोग्रामिङ, हाम्रो भिजुअल प्रोग्रामिङ चाहिँ बल्ल बल्ल अस्ति सकेर प्र्याक्टिकल बुझाएँ होइन। अनि त्यसपछि अब उसको कम्प्युटर नेटवर्कको गर्दैछु, अनि सोसियलको चाहिँ सकिसक्यो भनौँ, सोसियलको सकिसक्यो, अब त्यो बुझाउनु पर्ने छ। अनि यति प्रेसर छ नि साथीहरू, यति प्रेसर छ नि, आम्मामामा, यता प्र्याक्टिकल यता पढाइ यता के दिमागले सोच्नै भ्याउँदैन हौ मेरो त छ्या। अनि के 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 स्कुल गयो छुट्टै प्रेसर, घर आयो छुट्टै प्रेसर, तनाव छ हौ मलाई त। अब इक्जाम दिएपछि चाहिँ ढुक्कै हुन्छ भनौँ। अब इक्जाम दिएपछि ढुक्क मतलब अब त्यो पढाइको ढुक्क हुन्छ। अब रिजल्ट अब आफूले यस्तो हुन्छ, अब इक्जाममा अब आफूले लेखेर थाहा पाइन्छ नि त, पास हुने कि फेल हुने त्यो छुट्टै हुन्छ। अब अहिले इक्जाम नदिउन्जेल चाहिँ यता पढाइको टेन्सन, यता के प्र्याक्टिकल पो के पो कसो पो, ए यति धेरै। अन्त इक्जाम दिएपछि म ढुक्क हुन्छ कि अब धेरै पनि छैन, अब कति दिन छ हौ, 59 दिन कि कति भनिरहेको थियो साथीहरूले, धेरै पनि छैन। अब इक्जाम दिएपछि अनि ढुक्कै हुन्छ छुट्टै, फेरि इक्जाम ढुक्कै भने फेरि अर्कै, अब 12 सकेपछि फेरि कताको टेन्सन, टेन्सन त कहिले हट्दैन साथीहरू दिमागबाट। यस्तै छ साथीहरू। ल त अब म के भन्नु, अब चाहिँ म भाइ आउँछ होला, त्यसपछि हेर्नु म यो मल यति मल सोरिसक्छु कि धेरै पनि छैन, अब धेरै थिएन भने यति धेरै थियो, यी यति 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 धेरै होइन, हामीले यति धेरै निकालिसक्यौँ कि।
अब धेरै छैन, अब थोरै थोरै छ, त्यो ट्याकटिक ट्याकटिक सोरिसकेर त्यसपछि नुहाउँछु। त्यसपछि होइन, फर्स्टमा कपडाहरू ड्रेसहरू धोएको छैन नि त, ड्रेसहरू धुन्छु। अनि त्यसपछि ड्रेसहरू धोएर अनि नुहाउँछु। अनि त्यसपछि खानासाना खान्छु। त्यसपछि ट्याक्क पढ्नु बस्छु साथीहरू म चाहिँ। सो फाइनली गाइज, म चाहिँ बल्ल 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 मल सोरिसकेँ। लास्टै जिउ दुखिरहेको छ, यस्तो दुख्यो, हेर्न सक्नुहुन्छ। बल्ल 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 ए यति धेरै मल बल्ल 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 सोरिसकेँ साथीहरू। अब चाहिँ म घर जान्छु। घर लास्टै भोक पनि लागिरहेछ। अहिले चाहिँ कति बज्यो भने एकछिन ल, अहिले चाहिँ ठ्याक्क लाएर ठ्याक्क 10:30 भएछ, 10 बजी सकिन्छ होला भनेको 10:30 भएछ साथीहरू। अब म जान्छु, के अरे हात मुखहरू धुन्छु, खाना खाएर अब ड्रेसहरू धुनु पऱ्यो, लास्टै भोक लाग्यो। अनि त्यसपछि ड्रेसहरू धोएर नुहाएर अनि त्यसपछि गर्नु पऱ्यो साथीहरू। बल्ल सकेँ अब चाहिँ। उफ, मेरो यो दशा चाहिँ कहिले फाल्नु कहिले फाल्नु कहिले फाल्नु भइरहेको थियो साथीहरू, बल्ल सकेँ। अब चाहिँ म ट्याकटुक सबै काम सकेर अनि म तपाईँहरूसँग फेरि भेट्छु ल। गाइज, म चाहिँ सबै काम सकेर अनि नुहाएर ड्रेसहरू धोएँ, खाना खाएँ, त्यसपछि नुहाएर घाम तापेर बसिरहेको छु। अब चाहिँ कस्तो जिउ दुखिरहेछ है, कति धेरै मल फालेको थिएँ नि त, त्यही भएर कस्तो धेरै जिउ दुखिरहेछ कि, कस्तो थकित भए जस्तो भइरहेछ, यस्तो झपक्क यस्तो घाममा होइन झपक्क सुत्नु मन लागिरहेछ। तर के गर्नु, पढ्नुपर्छ साथीहरू, पढ्नु भने प्र्याक्टिकल गर्नुपर्छ कि अलिकति। एकछिन प्र्याक्टिकल गर्छु कि भनेको, फेरि उता पसल जानुपर्ने जस्तो कुरा भइरहेछ, पसलतिर पनि जान्छु होला एकछिन प्र्याक्टिकल गरेर भनिरहेको छु। अनि साथीहरू, आज चाहिँ मेरो दिदीको इक्जाम छ कि उहाँ 3 बजीतिर हुन्छ भन्दै हुनुहुन्थ्यो, पुरै डर लागिरहेछ भन्दै हुनुहुन्थ्यो। 3 बजीतिर इक्जाम छ भन्दै हुनुहुन्थ्यो, अब कस्तो नतिजा आउने हो थाहा छैन। इक्जाम दिएर अनि आएपछि मलाई एसएमएस गर्ने भनेको थियो दिदीले। अब कस्तो नतिजा आउँछ होइन, के के इक्जाम भन्नुभयो होला फेरि, कोरियन ल्याङ्ग्वेजको इक्जाम, के कोरियन भाषाको इक्जाम छ आज चाहिँ दिदीको, 3 बजीदेखि छ भन्दै हुनुहुन्छ। अब कति 2 बज्नु लागेको, 2 बज्नु लागेछ। अब इक्जाम दिन जानुहुन्छ होला साथीहरू। म पनि अब नुहाएँ अनि घाममा एकछिन बसिरहेको छु, घाममा कपालहरू गर्छु, एकछिन सुकाउँछु, अनि त्यसपछि एकछिन प्र्याक्टिकल गर्छु होला। अनि त्यसपछि एकछिन प्र्याक्टिकल गरेर उता पसल जानुपर्ने छ साथीहरू, पसल जानुपर्छ भन्नुहुन्थ्यो मम्मीले, पसल जान्छु कि बिहा भरे गयो भने भेटिहाल्छु तपाईँहरूसँग। अनि नत्र भए घरमा के के हुन्छ, बाख्रा हेर्नु हुनुपर्छ कि के गर्नुपर्छ हौ साथीहरू चाहिँ एकदमै काम छ। कहिलेकाहीँ चाहिँ त्यो काम हुँदैन, कहिलेकाहीँ चाहिँ केही काम हुन्छ। यस्तै छ साथीहरू। कस्तो जाडो भयो हो, तर अब त जाडो त हट्दै गयो नि त, गर्मी सुरु भएको छ, तर पनि अहिले त जाडै छ हौ। अनि अब यस्तो कि फेरि होइन, जाडोमा अति जाडो हुन्छ है, गर्मी आइदिए नि हुन्थ्यो नि जस्तो हुन्छ। अनि फेरि गर्मीमा अति गर्मी हुन्छ, अनि जाडो आइदिए नि हुन्थ्यो जस्तो हुन्छ, अनि जाडोमा फेरि अति जाडो हुन्छ, गर्मी आइदिए नि जस्तो हुन्छ क्या। त्यही हो, म चाहिँ यहाँ किचनमा बसिरहेको छु। अनि चिउरी छ यहाँनिर चाहिँ सुँगुरको खोर थियो, भात खाएको साथीहरू। अनि त्यहाँ पर सारीको, त्यता चाहिँ मेरो अङ्कलहरूको घर। अनि यहाँ तल, अनि यो जङ्गलदेखि उता चाहिँ स्कुल जानुपर्छ कि साथीहरू। अनि यस्तै हो साथीहरू, अब यस्तै छ मेरो आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। केही गरेर धेरै केही गरेन, बिहानै उठेर मल सोरेँ, बिहान 7 बजीदेखि 10:30 बजीसम्म मल सोरेँ, मल फालेँ। त्यसपछि अनि घरमा आएँ, हातमुख धोएर एक्कासी खाना खाएँ भोक लागेर। अनि त्यसपछि त्यति ड्रेसहरू धोएँ, नुहाएँ। अनि ठ्याक्कै अहिले 2 बजी, ठ्याक्कै 2 बजी नुहाएँ। यति काम सक्यो, अब एकछिन पढ्नु भनेको पुरै निन्द्रा लाग्छ त साथीहरू। 12 पास गर्ने लक्षण देखिरहेछ कि ममा साथीहरू, हल्का हल्का। नुहाएको नुहाएर होला कि कस्तो झपक्क निन्द्रा लागिरहेछ। यस्तै छ साथीहरू। अब चाहिँ म गएर भेट्छु ल तपाईँहरूसँग। भाउजूले भाइले कराइरहनु भएको छ। अनि मेरो आज शनिबार होइन, अनि भोलि आइतबार, भोलि एक दिन स्कुल लाग्छ होला, त्यसपछि भोलि एक दिन स्कुल लागेपछि पर्सि 2-3 कति दिन हो, आज 16 गते होइन, 17 गते लाग्छ, 18, 19, 20, 21 गते चुनाव भयो। 18 गते सोमबारसम्म लाग्छ कि भोलिसम्म लाग्छ, भोलिसम्म जस्तो लाग्छ जस्तो लागिरहेछ। होली पनि छ नि त, होलीको बिदा चाहिँ यता पहाडको होलीको बिदा हुँदैन, तराईको मात्र हुन्छ भन्दै हुनुहुन्थ्यो सरहरूले। किनभने हाम्रो चाहिँ यहाँ अस्ति चुनाव के अरे शिक्षक आन्दोलनको चुनावको बिदा कटाएको छ कि साथीहरू, त्यही भएर बिदै हुँदैन केहीमा पनि। अब होलीमा चाहिँ हुन्छ कि भनेको, तर होलीमा पनि के मनाउनु, वास्ता मतलब नै लाग्दैन हौ। साथीहरू टन्न भयो भयो मनाउनु गर्नु, साथीहरू त कोही छैन, वास्तै हुँदैन साथीहरू होलीमा पनि। चुनाव 21 गते छ क्या, अनि 22, 23, 24 गतेदेखि लाग्छ जस्तो लाग्यो क्या। हजुर ल ल, अनि 24 गतेदेखि लाग्छ जस्तो लागिरहेको छ साथीहरू। 2-3 दिन मेरो झट्टै स्कुल बिदा हुन्छ। ओके साथीहरू, अब म तपाईँहरूसँग गएर भेट्छु ल। फाइनली गाइस, म चाहिँ बाख्रा हेर्नलाई आएको। यस्तो धेरै किन हो कि मेरो ज्यान आजै धेरै बोधो भएको, यति धेरै हिँड्न नि अल्छी, यति धेरै अल्छी लागिरहेको छ साथीहरू। बोधो नै बोधो ज्यान भारी भइरहेछ कि बिहान त मल फालेर होला कस्तो ओ के पुरै ज्यान बोधो भइरहेछ। बाख्राहरू चाहिँ हेर्न सक्नुहुन्छ, ऊ त्यतातिर चराएको, ऊ त्यतातिर चराएको, तल तल छ हेर्नु न। अब बाख्रा छोडेर घर जानु पऱ्यो भनेर म त हिँडेको। अब भरे कता जान्छ, कहाँ जान्छ, कति बेला आउँछ होइन, एकछिन ल। भरे चाहिँ बाख्राहरू आफै आउँछ होला, म छोडिदिएर घर हिँडेको साथीहरू। लास्टै मलाई चाहिँ अल्छी लाग्यो। घाम पनि लागिरहेको छ हल्का हल्का, पसल पनि जानुपर्ने छ भरेतिर एकछिनतिर, बाख्रा थुनेर जानुपर्ने होला। बुवाले चाहिँ त्यहाँनिर के अरे सुठुनी चाहिँ दाइ अब वैशाखमा आउँदै हुनुहुन्छ नि त, वैशाख मतलब चैत अन्त्यमै आउनुहुन्छ होला। त्यही भएर दाइको लागि चाहिँ अलिकति सुठुनी थियो, खनेको थिएन क्या, अनि हिजो खन्नु भएको थियो। अनि त्यसलाई चाहिँ खाडलमा राख्दा केही हुँदैन अरे नि त, त्यही भएर अब दाइ आउनलाई जम्मा 1 महिना त बाँकी छ, त्यही भएर दाइको लागि त्यो खाडल खनेर भित्र सुठुनी राखिदिनु पर्ने अरे। त्यही भएर त्यो खन्नको लागि बाबाले चाहिँ खन्दै हुनुहुन्छ साथीहरू, सुठुनी राख्नको लागि। अनि म बाख्रा खोलेको के, अनि बाख्रा खोलेको त्यही भएर लास्टै अल्छी लागेको साथीहरू। म चाहिँ हिँडेको, एक्लै रोटे रोटे हिँड्दैछु। अनि यस्तै हो साथीहरू, म चाहिँ नेभुवा खाएँ होइन, नेभुवा चाहिँ नेभुवा पनि दाइको लागि भनेर राखेको एक दुई दाना सुन्तलाहरू, तर फुस्रिँदो रहेछ हौ अब त। अनि खानु पऱ्यो भनेर लिएको थिएँ साथीहरू, आइया सबै फुस्रेको थियो, नखाइ भएँ। एक दुई चाहिँ खाएँ, एक दुई थियो, नत्र भए सबै फुस्रो थियो साथीहरू, नखाइ भएँ। अब गएर चटपटी बनाएर खाइदिनु पऱ्यो फेरि। न त के के खानु मन लाग्यो, म खाइराख्नु मन लाग्छ हौ, के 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 खाइराख्नु मन लाग्छ क्या। अनि भोक लागिरहेको छ अचेल त, के भएको नि मलाई। त्यही भएर साथीहरू म चाहिँ अब आइया हो गएर चटपटे भुजा थियो अलिकति, अस्ति ल्याएको थिएँ, त्यो पनि सकिएको थियो अलिकति साथीहरू। त्यही भएर अब गएर चटपटे बनाएर खान्छु। बाख्राहरू घरमा आउँछ होला आफै, आएपछि म थुनिदिन्छु, थुनिदिएपछि म पसलतिर जान्छु ल साथीहरू। सो साथीहरू, म चाहिँ अब पसल हिँडिसकेको छु। बाख्रा छोडिदिएँ अनि भाइलाई पठाएँ, पठाएँ भन्दा पनि बाख्रा आफै घरतिर आयो। अनि बाख्रा भाइले हेरिरहेछ, म चाहिँ अनि हिँडेको साथीहरू पसल। ए सुत्नु भनेको होइन, के भयो भने सुत्नु भनेको। अनि बाहिर त्यतिकै त्यो उसमा खाटको छेउमा सुतेको, म त यता फर्केको त खाटबाट झरेँ, खाटबाट झरेँ होइन, त्यतै नसुतेको फेरि उठेँ। अनि त्यसपछि मम्मीसँग एकछिन एकछिन के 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 गफ गरेर बोलेँ। अनि त्यसपछि मम्मीले पैसा दिनुभयो। अनि म चाहिँ पसल हिँडेँ, के के ल्याउँछु साथी एकछिन ल, के के ल्याउँछु भरे म तपाईँहरूलाई देखाउँछु नै। यी मेरो फुल चाहिँ झऱ्यो नि। अनि साथीहरू, यो फुलको नाम के हो कतिजनालाई थाहा छ कमेन्ट गर्नु ल, मलाई चाहिँ थाहा छैन यो फुलको नाम। तर अहिले फुल्ने बेला भएको छ, यस्तो दामी नि साथीहरू, पाखैभरि क्या पहेँलै फुलेको। तर अहिले चाहिँ म वन बलाउँछु नि त, यता त यसको बोट पनि पाइँदैन। तर मेरो घरदेखि माथितिर पाखामा चाहिँ यस्तो धेरै पहेँलै पहेँलो फुलिरहेको हुन्छ कि यस्तो खालको फुल चाहिँ अनि यसको नाम चाहिँ तर मलाई थाहा छैन, तर यस्तो मनपर्छ कि मलाई यो फुल होइन। पहेँलो फुलहरू राख्दाखेरि हेरिरहनु जस्तो लाग्छ नि त। त्यही भएर साथीहरू मैले चाहिँ त्यहाँ बाटोमा भेटेर टिपेर ल्याइहालेँ, कस्तो दामी छ हेर्नु नि। त्यही भएर अनि अहिले म चाहिँ पसल हिँडेको छु। अनि त्यहाँनिर के अरे मेरो भाइ पनि जान्छु भन्दै थियो, अनि मैले उसलाई चाहिँ बाख्रा हेऱ्यो भने क्या, ऊ त मेरो पुछार नै हो। बिहान बिहान उठेदेखि बेलुका सुतेसम्म त ऊ त मलाई छोड्दै छोड्दैन कहिले पनि। बिहान उठेदेखि अब आज बिदाको बेला त झन् धुरुक्कै रुवाउँछ, बिहानदेखि बेलुकासम्म क्याङ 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 गर्छ है। अनि चाहिँ यहाँ आइपुगेँ ल। मेरो अर्जुन पनि मलाई छोड्ने होइन एकचोटि, के गर्नु। अनि त्यसपछि स्कुल लाग्दा त अब स्कुलमा हुन्छ होइन, तर स्कुल नजाउन्जेल बिहानभरि मैसँगै चलेर बस्ने हो। अनि बेलुकाभरि पनि स्कुलबाट आएपछि पनि मैसँग चलेर बस्ने हो। अनि दिनभरि चाहिँ स्कुलमा हुन्छ नत्र भए। अनि अरू बिदा भएको बेला त झन् बिहानदेखि बेलुकासम्म चलेर बस्ने हो मैसँग। त्यस्तो साथीहरू अहिले चाहिँ 4 बजेर पनि 20 मिनट गइसकेको छ। फेरि डर लाग्छ कि मलाई यहाँनिर चाहिँ लास्टै डर लाग्छ। त्यही भएर साथीहरू म छिटो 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 हिँड्नुपर्ने हुन्छ, छिटो छिटो गराउनु पर्ने हुन्छ के, यहाँनिर रात पर्छ नि त। त्यही भएर साथीहरू छिटो छिटो गराउनु पर्ने छ म चाहिँ। अनि साथीहरू मेरो दिदी इक्जाम दिएर आइसक्नु भयो अरे। मलाई आउने बित्तिकै एसएमएस गर्नुभएको थियो, 4 बजेर 6 मिनटमा एसएमएस गर्नुभएको थियो। अनि इक्जाम थियो कस्तो भयो भन्नुभयो, स्कोरै गर्नु बिर्सेँ भन्दै हुनुहुन्थ्यो। इक्जाम चाहिँ अब कस्तो भयो, मैले राम्रो भयो होला नि भनेर एसएमएस छाडेर हिँडेको। अनि त्यसपछि म अफलाइन गइहालेँ, अरू कस्तो आउँछ रिजल्ट जस राम्रै भयो होला भन्ने आशा गर्दछु, जस राम्रै होस् भन्ने चाहन्छु होइन म चाहिँ। अनि एकदमै धेरै मिस गरेको छु दिदीलाई चाहिँ, लास्टै याद आउँछ हो किन होइन। अब सँगै हुँदा दिदीबहिनी यस्तो रे क्या, सँगै हुँदाखेरि चाहिँ अब एकैछिनमा बाझिन्छ, एकैछिनमा के हुन्छ के हुन्छ। अनि टाढा भएपछि वास्तै हुँदैन, सँगै हुँदा चाहिँ टाढा भएपछि त लास्टै याद आउँछ यार। दिदीहरूको, दिदीको मात्र नभएर दिदीहरूको, अब अरू दिदीहरू त अब बिहे गरेर जानुभयो होइन, अब आफ्नै आफ्नै छुट्टै संसार छ। तर अब यो दिदी चाहिँ अब हामीसँगै होइन, साथी साथी जस्तो भ्लग हेर्नु भएको होला त हो मेरो पहिला पहिलाको नि साथीहरू, हामी साथी साथी जस्तो जहाँ जाँदा नि हिँड्ने हो क्या। अनि घरमा बुवाले भन्नुहुन्थ्यो तिमीहरू त, अनि हामी चाहिँ फेरि के छ भने दुईजना हिँडेपछि हाँस्न छोडिँदैन साथीहरू है। अनि बुवाले भन्नुहुन्छ क्या यिनीहरूलाई त सँगै लिएर म त हिँड्दै हिँड्दिनँ, यिनीहरूले मेरो मान्छेहरू बेइज्जत बनाउँछन् भन्नुहुन्छ कि, म हाँस्छु अरे क्या धेरै, हामी हाँस्छौँ रे भन्नुहुन्छ कि। अनि लास्टै मिस भएर आएको दिदीलाई चाहिँ। अनि सो साथीहरू अब भेट्नको लागि धेरै पनि छैन हाम्रो, अब कति चैत मेरो वैशाख 14 गते एक्जाम भइहाल्छ। एक्जाम भएपछि म सायद केटिएम जान्छु कि दिदी उतै बस्नुहुन्छ कि आउनुहुन्छ थाहा छैन। त्यसपछि त हाम्रो भेट भइहाल्छ साथीहरू। I'm so excited, धेरै मिस गरेको छु। सायद दिदीले पनि भ्लग हेर्नुहुन्छ मेरो भन्ने आशा छ। गाइजहरू कस्तो के पर्छ खुट्टामा। म चाहिँ यति सामान किनेर आइसकेँ। यहाँ चाहिँ के के छ भन्नुहुन्छ भने म घर पछि देखाउँछु ल तपाईँहरूलाई। अहिले चाहिँ कति बज्यो एकछिन ल साथीहरू, 16 17, 5:30 भइसकेको रहेछ। डर लागेर झन्डै मरेँ त्यहाँ वनपालामा, हेर्न सक्नुहुन्छ। म त्यही भएर छिटो छिटो हिँडिरहेको छु, तर भ्लग मैले स्टार्ट गरिनँ किनभने म दिदीसँग बोल्दै आएको थिएँ। इक्जाम स्कोरै गर्न बिर्सेँ भन्दै हुनुहुन्थ्यो, अब रिजल्ट कहिले आउँछ त्यसपछि थाहा हुन्छ नतिजा। एकदम बिग्रियो भन्दै हुनुहुन्थ्यो, अब कस्तो आउँछ थाहा हुन्छ ल, म भन्छु ल साथीहरू। अनि अहिले चाहिँ म यहाँ भाइको जुत्ता छ, मलाई चप्पल किनेँ, अनि मासु ल्याएँ होइन, अनि मजा पनि किनेँ स्कुल ड्रेसको, अनि मिक्स मसला ल्याएँ। त्यति हो साथीहरू। अनि त्यहाँ साथीहरूलाई पनि भेटेँ, अनि चटपटी खाएँ। त्यो मैले भ्लग बनाइनँ किनभने चुनावमा खर्चको लागि पुलिसहरू हुनुहुन्छ क्या त्यतातिर। मैले हेर्नु साथीहरू। ओके साथीहरू, म चाहिँ टाइम अब घर पुग्नु लाग्यो। भ्लग पनि इन्ड गर्छु म, सामानहरू देखाउँछु, त्यसपछि तपाईँहरू भ्लग इन्ड गर्छु ल साथीहरू। अनि मैले भोलि भ्लग हाल्छु। सो साथीहरू, म चाहिँ घर आइसकेँ। म तपाईँहरूलाई के के सामान ल्याएछु भनेर देखाउँछु ल। मैले चाहिँ भाइको लागि यो जुत्ता ल्याएँ स्कुलको। अनि यहाँ चाहिँ मासु छ ल, मासु छ। अनि मेरो चप्पल हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो छ हजुर। मेरो चप्पल यस्तो खालको चप्पल कति मलाई चाहिँ 40 नम्बर परेछ, म 40 नम्बरको चप्पल ल्याएँ साथीहरू।
मलाई 3 नम्बर भनेको त देख्यौ, मलाई 3 नम्बर ठिक हुन्छ क्या।
अनि मेरो स्कुल ड्रेसको लागि मोजा पनि ल्याएँ।
साथीहरू चाहिँ मलाई
अनि त्यसपछि मिक्स मसला पनि ल्याएँ साथीहरू। ओके साथीहरू, अब चाहिँ म लगिदिएँ हामीले तल।
खै मेरो मोजा?
जुत्ता लाग्दैन तल हामीले।
यो म मोजा।
मजा तल नलिएको। किन यो जुत्तामा प्रायः मजा लाउनु पर्दैन नि, त्यो भएर नलिएको। मलाई मात्रै ल्याएको।
अनि यो कसलाई हो?
मलाई यसको मेरो छैन नि त, त्यो भएर। अनि सो साथीहरू, यति मैले सामान लिएर आएँ।
यो त मलाई ल्याएको भनेको खोइ।
न।
खै हेरौँ।
अनि आजको दिनहरू चाहिँ जे जसरी जे जस्तो गरी मैले बिताएँ, मैले चाहिँ भ्लग मार्फत तपाईँलाई सेयर गरेको छु साथीहरू।
यो त मलाई ठिक हुन्छ त नि।
जे जस्तो भए मेरो भ्लग चाहिँ फुल्ली हेरिदिनु होला होइन।
सरले झन् अस्ति मोजा न।
सो साथीहरू, अनि त्यही हो, मैले तपाईँहरूलाई सामान पनि देखाइसकेँ। अनि अब आजको जे जति भिडियोहरू भयो, आज म दिनभरि के गरेँ सबै मैले भ्लग मार्फत तपाईँहरूलाई सेयर गरेको छु। आजको मेरो दिन चाहिँ यसरी नै बितेको छ साथीहरू। जे जस्तो भयो भ्लगहरू फुल हेरिदिनु होला। अनि अब चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। म चाहिँ भ्लग भोलि हाल्छु। आज चाहिँ 16 गते, भोलि 17 गते मेरो भ्लग हेर्छु, सबैजनाले हेरिदिनु होला फुल्ली भ्लग भन्न चाहन्छु साथीहरू। अनि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि एउटा सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला साथीहरू। अनि अहिलेको लागि चाहिँ सबैजना साथीहरूलाई bye bye, take care, love you all, miss you all. फेरि म अर्को भ्लगमा भेट्नेछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई साथीहरू।